र भित्र धेरै प्रकारको चोट पुगेको हामी देख्न सक्छौँ। अनि कालोले गरेर उनीहरू भित्रदेखि नै एकदम निराश भएर चोट पुगेको हामी थाहा गर्छौँ। अनि यो चोटलाई चाहिँ हामीले अघिबाट नै हामीले थाहा पाएर चाहिँ बुझेर चाहिँ उनीहरूलाई चाहिँ मलमपट्टि गर्न र एकदम आवश्यक पर्छ।
네, 여러분들이 만약에 제가 노아가 자기 아들 함을 저주했다. 그래서 함은 이제 온 세상에 그 어두운 나라의 어두운 색깔의 피부를 가진 그런 족속으로 이렇게 살게 되었다라고 제가 이 말만 한다면 여러분에게 이것은 큰 도움이 되지 않을 것 같아요.
हो, अनिखेर मैले तपाईँहरूलाई चाहिँ र अब नुवाले चाहिँ आफ्नो छोरा हामलाई चाहिँ यसरी श्राप दियो। अनि त्यसै कारणले चाहिँ र अनिखेर अहिले चाहिँ र उनीहरू चाहिँ अहिले अफ्रिकनहरू चाहिँ अन्धकारमा बसेको कारणले उनीहरू चाहिँ यस्तो किसिमको कालो भयो भनेर चाहिँ भनेको भएदेखि र कुनै पनि त्यो अर्थ नबुझिकन तपाईँले आशिष पाउने थिएन होला। हो, अनि राम्रोसँग बुझाएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो शब्दले आशिष पुग्नेछ।
네, 노아는 아버지로서 자기 아들 함을 순간에 저주를 했는데 그 아들이 잘못 되어져 가는, 잘못 살고 있다는 것을 있는 것을 보면서 아버지로서 얼마나 마음이 아팠겠어요.
आमेन। हो, अनि त्यस कारण चाहिँ र नुवाले चाहिँ आफ्नो छोरा हामलाई श्राप दिएको कारणले गर्दाखेरि र उसलाई चाहिँ त्यस्तो किसिमको चाहिँ एकदम भित्र चोट पुगेको हुन्छ। अनि यो किसिमले चाहिँ श्रापित भएको कारणले गर्दाखेरि त्यो अब हामीलाई कति उसलाई चाहिँ दुखित भएर चाहिँ चोट पुगेको होला त।
네, 부모의 마음은 아무리 자기 자녀가 조금 이렇게 부모의 마음을 아프게 했을지라도 잘 살아줘야 부모는 행복합니다.
हो, अनिखेर चाहिँ आमा बाउको हृदय चाहिँ कस्तो हुन्छ त भनेदेखि र जस्तै छोराछोरी भए पनि र आमा बाउको अगाडि चाहिँ राम्रोसँग जिएको फलिफाप भएको चाहिँ भयो भनेदेखि आमा बाउलाई खुसी हुन्छ, आमा बाउलाई चाहिँ एकदम आनन्द आउँछ।
네, 자녀들에게 저주를 할 수밖에 없는 부모들의 그 실수와 허물들이 되도록이면 안 만들어지면 얼마나 좋겠어요.
हो, अनि त्यसपछि चाहिँ र अब आमा बाउहरूलाई जस्तै रिस उठी पनि र छोराछोरीहरूलाई चाहिँ श्राप दिनु नपर्ने भएदेखि कति राम्रो हो, कति खुसीको कुरा हो नि, होइन र?
여러분이 목회를 하시면서 그런 부모의 마음을 잘 헤아리시고, 부모의 마음을 잘 이렇게 성도들에게, 부모들에게 부모의 마음을 잘 이렇게 교육을 시키시고, 자녀는 또 자녀들 입장에서의 부모에게 축복을 받는 입장이니까 그 부모의 마음에 상처, 이렇게 심려를 끼치지 않도록 잘 신앙으로 잘 교육을 시켜야 될 것 같습니다.
हो, त्यसै कारणले चाहिँ र हामीले चाहिँ सधैँ र हामीले सेवाकाई गर्ने बेलामा सधैँ र आमा बाउको हृदय हामीले चाहिँ लिएर भरिएर चाहिँ हामीले सेवाकाई गर्नुपर्छ। र किनकि र आफ्नो छोराछोरी आफ्नो विश्वासीहरूले कुनै कुराको नि चोट नपाओस् र उनीहरू चाहिँ आशिषित भएको होस् भनेर चाहिँ हामीले त्यो हृदय लिएर चाहिँ हामीले सेवाकाई गर्नुपर्छ।
네, 그 함의 자손들이 이렇게 아프리카로 이렇게 쭉쭉 다른 나라 열대지방으로 흩어지면서 인도까지 갔다는데 혹시 네팔에는 없는지 모르겠네요.
हो, अनिखेर चाहिँ हामको छोराछोरी चाहिँ र उनीहरू चाहिँ अफ्रिकादेखि लिएर चाहिँ उनीहरू चाहिँ र फैलिँदै फैलिँदै चाहिँ र इन्डियासम्म पनि पुगेको छ अरे, तर नेपालमा छ कि छैन थाहा भएन नि।
자, 이제 그 노아와 세 아들에 대해서는 여러분 성경 읽으면 그 셈과 야벳은 축복을 받았다. 저주는 함은 저주를 받았다. 이렇게 이제 기록이 되어 있잖아요.
हो, अनिखेर चाहिँ हामीले नुवाको छोरा तीनजना छोरालाई हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा प्रष्ट गरेर यहाँ चाहिँ ल हामीले लेखेर बताइएको छ। र यहाँ चाहिँ सेम र एपेतलाई चाहिँ परमेश्वर बाउले आशिष दिएको कारणले गर्दा आशिषित भएको छ र हाम चाहिँ श्रापित भएको छ। अनि यो कुरा चाहिँ हामीले बाइबलमा प्रष्ट रूपमा हामी देख्छौँ।
예, 셈은 큰아들은 지금의 이스라엘을 말합니다. 이스라엘 사람들이 셈의 족속의 후손들이에요.
हो, अनिखेर सेमको पुस्ता चाहिँ सेमको छोराछोरी चाहिँ र इजरायललाई भन्छ। इजरायल चाहिँ र यो सेम जेठो छोरा सेमको चाहिँ पुस्ता हो।
네, 셈 족속은 하나님 여호와를 찬송하는 그 큰 종교적인 복을 받은 것이죠.
हो, अनिखेर यो सेमको र पुस्ताले चाहिँ र परमेश्वर यहोवालाई चाहिँ महिमा दिने जातिहरू भए, जाति भए।
그 다음에 또 그 셈과 함께 아버지의 허물을 잘 덮어줬던 막내 아들 야벳이 나오잖아요. 야벳은 창대하게 되는 또 축복을 노아가 했습니다.
창대하기 뭐예요, 목사님?
크게 부자 되는 거. 크게 잘 되는 거.
हो, अनि त्यसपछि चाहिँ अनिखेर चाहिँ यहाँ र सेमसँगै र आफ्नो बाउलाई नग्नता ढाकिदिने र छोरा एपेतले पनि र सबैभन्दा चाहिँ र धनाढ्य चाहिँ व्यक्ति भए।
네, 셈은 이스라엘의 사람들이 되었고 야벳은 지금의 뭐 미국, 뭐 이렇게 영국, 뭐 이런 이렇게 서양 사람들이 후손이 야벳의 후손입니다.
हो, अनि त्यसपछि चाहिँ र सेमको वंश चाहिँ इजरायलहरू भए भने र एपेतको सन्तान चाहिँ यो अमेरिकन है, अब यो के भन्छ फ्रान्स, अब यस्तोहरू चाहिँ र सबै यिनीहरू चाहिँ सेमको वंशहरू हो।
네, 자 이제 그 노아와 노아의 세 아들에 대한 축복과 저주에 대한 얘기를 여기서 이제 마치도록 하고요. 이제는 창세기 12장 우리가 잘 아는 아브라함으로 넘어가겠습니다.
हो, अब यो के भन्छ र सेम, ह्याम, एपेतको नुवाको यो सन्तानको बारेमा चाहिँ हामीले यहाँसम्म पढ्यौँ। अब हामी फेरि र अब्राहमको बारेमा हामी जानेछौँ र उत्पत्ति 12 अध्याय।
네, 여러분 아브라함을 너무너무 많이 읽었고 많이 아시죠?
र तपाईँहरूले चाहिँ अब्राहमको बारेमा चाहिँ धेरै पढेर धेरै तपाईँले थाहा छ होला।
네, 아브라함은 전혀 하나님을 섬길 수 있는 사람이 아니었지만 하나님의 부르심을 받았습니다.
हो, त्यस कारणले चाहिँ र अब्राहमले चाहिँ परमेश्वरलाई चाहिँ एकदम परमेश्वरलाई चाहेर पछ्याएको व्यक्ति होइन, तर परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ बोलाउनु भयो।
네, 저와 여러분들도 뭐 하나님이 어떤 분인지 도저히 알 수 없고 하나님을 믿을 수도 없고 섬길 수도 없는 구원이라는 것은 알 수도 없는 그런 상황의 사람들이었지만 하나님이 우리를 은혜로 저희들을 불러주셔서 저희들 이렇게 하나님에 대한 공부를 하고 있는 것입니다.
हो, त्यसै कारणले चाहिँ तपाईँ र हामीले पनि र परमेश्वर को हुनुहुन्छ र परमेश्वर कस्तो हुनुहुन्छ र परमेश्वर चाहिँ होइन र त्यस्तो किसिमको परमेश्वरको बारेमा हामीलाई राम्रोसँग थाहा छैन, चिनेको छैन, तर परमेश्वरले चाहिँ हामी एक एकलाई प्रभुले चाहिँ बोलाउनु भयो। अनि परमेश्वरले बोलाएको कारणले गर्दाखेरि नै र अहिले हामी परमेश्वरको अनुग्रहमा हामी यसरी चाहिँ परमेश्वरको बारेमा पढ्दैछौँ।
네, 하나님께서 아브라함을 부르신 것은 지금 저와 여러분들에게까지 하나님의 그 영원하신 하나님의 경륜을 알게 하시려고 저희들 부르신 것입니다. 아브라함을 부르신 것입니다.
हो, त्यसै कारणले चाहिँ र अब्राहमलाई बोलाएको जस्तै तपाईँ हामीलाई पनि परमेश्वरले चाहिँ र बोलाउनु भयो र परमेश्वरलाई अझ राम्रोसँग चिन्नु, जान्नु र विश्वास गरिकन प्रभुको महिमाको काम गर्नको लागि उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ।
네, 우리는 아브라함으로부터 믿음이라는 것을 물려받게 된 아브라함의 믿음의 후손이 되었습니다.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ अब्राहमको वंश भएको कारणले गर्दाखेरि र अब्राहमले जस्तै हामीले चाहिँ विश्वास गर्ने अब्राहमको वंश भयौँ।
네, 예, 하나님께서 아브라함을 부르신 것은 하나님께서 아브라함이 그냥 어떤 해도 되고 안 해도 되는 그런 것이 아니라 하나님께서 아브라함에게 특별히 어떤 섭리를 아브라함으로부터 세우려고 했기 때문에 그 하나님은 아브라함을 부르신 것은 명령이었습니다.
मेरो हो कि उहाँको हो?
उहाँकै होला, अघि पनि मेरो 4-5 मिनट त्यस्तै भयो, उहाँको होला।
हो? उता त नहुनु पर्ने त के भएको त नि?
왜 안 돼요?
ए मुक्सानी खोइ।
안 들렸어요?
안 들렸어요, 목사님. 예.
안 들렸어? 다시 할까요?
네네.
하나님께서 아브라함을 부르신 것은 아브라함을 부르신 부름에 아브라함이 순종해도 되고 불순종해도 되는 그런 사건이 아니라 아브라함을 부르신 것은 아브라함이 순종할 수밖에 없는 명령이었다는 것이에요.
हो, त्यस कारणले चाहिँ र परमेश्वरले अब्राहमलाई बोलाउनुको कारण चाहिँ विश्वास गरे पनि हुने, विश्वास गरे पनि हुने त्यस्तो चाहिँ होइन कि र अब्राहमलाई चाहिँ र यस्तो आज्ञा दिनुभयो कि अब्राहमले चाहिँ गर्नै पर्ने।
네, 하나님은 아브라함을 통해서 영원하신 하나님의 경륜과 섭리와 그 속에서 예수 그리스도를 나게 하시려는, 그리고 그 예수 그리스도로 우리를 구원하시려는 하나님의 그런 섭리 때문에 아브라함은 하나님께 명령을 받은 것입니다.
हो, अब्राहमले चाहिँ र परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ र परमेश्वरको अनुग्रहमा चाहिँ र आउने काम गर्ने र परमेश्वरले चाहिँ परमेश्वरको बारेमा चाहिँ बताउनुको लागि चाहिँ र अब्राहमलाई अभिषेक गर्नुभयो, चुन्नुभयो, छान्नुभयो।
네, 하나님께서 아브라함을 부르시고 제일 먼저 하신 것은 떠나라는 내용입니다. 창세기 12장 1절부터 4절까지 읽고 우리 공부하도록 하겠습니다.
हो, त्यसै कारण चाहिँ अब्राहमले चाहिँ परमेश्वरले चाहिँ र त्यत्तिकै बोलाउनु भयो अनि त्यत्तिकै बोलाउनु भएन, त्यहाँबाट चाहिँ तिमी चाहिँ निस्क्यौ आऊ भनेर चाहिँ परमेश्वरले चाहिँ बोलाउनु भयो। अब हामी 12 को 1 देखि 3 पदसम्म हामी पढ्नेछौँ र 12 अध्यायको उत्पत्ति। र यहाँ भनेको छ, र परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरा पिताका घरबाट निस्केर र जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस् र तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन।
아멘. 예, 하나님께서는 이제 하나님의 어떤 그 경륜과 섭리를 세워가기 위해서 가장 먼저 하나님께서 아브라함에게 본토 친척 아비집을 떠나가라라고 명령하셨습니다.
आमेन। हो, अनि परमेश्वरले चाहिँ अब्राहमद्वारा र परमेश्वरको महान काम गर्नको लागि र महिमा गर्नको लागि र परमेश्वरले अब्राहमलाई चाहिँ र तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर आइज भन्नुभयो।
네, 왜 그 땅을 떠나게 하셨냐면 그 아브라함이 자기 조상들의 땅에서 살고 있던 그 고향 땅은 아버지, 아브라함의 아버지 데라까지도 우상을 섬기던 사람이었습니다.
हो, अनि त्यो परमेश्वरले चाहिँ त्यो देश, त्यो कुटुम्ब, त्यो परिवारबाट किन निस्केर आइज भन्नु भयो त भनेदेखि र अब्राहमको पुस्ताले चाहिँ र अब्राहमको त्यो घरमा, त्यो देशमा चाहिँ र उनीहरूले चाहिँ मूर्तिहरू बनाउने कामहरू गर्थ्यो। अनि त्यो चाहिँ कहाँसम्म त भनेदेखि उसको बाजे तेरहसम्मको र पुस्ताले गरेको भएर कारणले गर्दाखेरि निस्केर आऊ भनेको
네, 하나님께서는 제일 싫어하는 것이 우상 섬기는 것이잖아요. 하나님은 우상에서 떠나야 하나님의 뜻을 이제 깨달아 알 수 있기 때문에 자기들이 섬기던 우상에서 떠나게 하는 거예요.
हो।
हो, किनभनेदेखि परमेश्वरले सबैभन्दा मन नपर्ने काम र कुरा चाहिँ र मूर्तिलाई पुजेको र मूर्तिलाई चाहिँ र सेवा गरेको परमेश्वरलाई अति मन पर्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ र परमेश्वरलाई चाहिँ परमेश्वरले अब्राहमलाई त्यो मूर्तिको देशबाट, त्यो घरबाट र कुटुम्बबाट निस्केर आऊ भन्नुको कारण चाहिँ त्यो हो।
네, 우리 살로 목사님도 하나님의 어떤 그 섭리에 의해서 그 네팔 땅을 떠나서 한국에 오게 된 것이에요. 사실은.
आमेन। हो, अनिखेर हाम्रो पास्टर सालुले पनि र त्यो अब मूर्ति पूजा मूर्ति देशको त्यो घरबाट निस्केर आऊ भनेर चाहिँ कोरियामा ल्याएको कारण पनि र परमेश्वरले त्यही नै हो। आमेन।
아멘. 만약에 살로 목사님이 그냥 네팔에서 그냥 계속 있었다면 우리 살로 목사님은 한국에 오기 전에는 종교가 뭐 힌두교였거나 뭐 네팔에서 섬기는 어떤 우상을 섬기는 사람이었을 거 아니에요?
आमेन।
예, 그런 상태에서 있었으면 지금의 이렇게 살로 목사님의 사역은 있을 수가 없는 거죠.
네. हो, भन्ने हो भनेदेखि र सालु पास्टर पनि र कोरियामा र नआएको भएदेखि र नेपालमै बसेको भएदेखि र त्यही हिन्दू, त्यही बुद्धिस्ट र त्यो धर्ममा चाहिँ र बसिराख्थ्यो होला र अहिले चाहिँ यत्रो ठुलो सेवाकाई गरेको हुने थिएन होला।
네, 여러분 만약에 여러분 저도 이제 한국에 저기 서울에서 살다가 여기까지 왔는데 뭐 저는 처음에 막 서울에서 왜 여기까지 보내는가 할 때는 참 어떤 불만이 있었지만 지금에 여기 와서 이 부여라는 곳에 와서 이렇게 살다 지방에 와서 살다 보니까 하나님의 섭리를 많이 깨닫게 돼요.
र म पनि पहिला म सौल भन्ने ठाउँमा बस्थेँ, यहाँ चाहिँ काठमाडौँ भन्छ, र त्यस्तो सहरमा बस्थेँ। अहिले म चाहिँ परमेश्वरले किन मलाई यो गाउँमा यो ठाउँमा ल्याउनु भयो भनेर चाहिँ र अहिले मलाई बुझ्दाखेरि र म एकदम अहिले मैले बुझ्न सकेँ र अहिले म यहाँ नआएको भए परमेश्वरलाई अझ मैले गहिरेर चिन्ने थिएन, बुझ्ने थिएन र प्रभुको काम गर्न सक्ने थिएन।
네, 하나님은 우리에게 하나님 어떤 계획이 있으시면 우리에게 어떤 것을 보여주고 일을 하시는 게 아니라 아주 이제 보여지지 않은 것을 향하여 우리를 갈 수 있도록 우리가 신앙의 믿음을 가지고 가도록 우리를 이렇게 하나님은 어느 곳으로 떠나게 하기도 하고 또 어느 곳에 머물러 있게 하기도 하시고 그렇게 하십니다.
हो, अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ पहिल्यै कुरा पहिल्यै देखाएर होइन, तर परमेश्वरले अदृश्य ठाउँबाट अदृश्य कुराहरूबाट र परमेश्वरले ल्याउनुहुन्छ। अनि ल्याएपछि परमेश्वरले चाहिँ हामीलाई चाहिँ र देखाउनुहुन्छ। अनि त्यही कारण चाहिँ हामीले देखेको कुरालाई भन्दा पनि नदेखेको कुरालाई पछ्याएर हामीले चाहिँ र प्रभुलाई विश्वास गर्न आवश्यक पर्छ।
네, 처음에는 이렇게 떠나라고 할 때는 아브라함이 굉장히 좀 마음이 답답하지 않았겠어요? 어느 땅으로 가야 되는지 보여주지도 확실하게 눈앞에 보여주지도 않은데 보여줄 땅으로 가라라고 하시면서 그저 이제 그때부터 아브라함이 자기 자신 안에 하나님의 말씀을 믿고 가는, 믿고 떠나가는 그런 시작을 하나님은 시작하셨습니다.
हो, त्यसै कारण चाहिँ र पहिला सुरुमा अब्राहमलाई पनि धेरै गाह्रो भयो होला, धेरै अलमल भयो होला र कति कुरामा उसलाई अप्ठ्यारो पनि भयो होला। तर परमेश्वरलाई विश्वास गरेर परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको वचनलाई अनिखेर चाहिँ उसले पछ्याएर गएको कारणले गर्दाखेरि चाहिँ र ऊ चाहिँ परमेश्वरले पठाएको गन्तव्यमा पुग्न सक्यो।
예, 우리 살로 목사님이 처음에 돈을 벌기 위해서 한국에 왔을 때는 굉장히 마음이 슬프고 그 네팔을 떠나 부모님을 떠나 한국에 온다는 게 형제들을 떠나 온다는 게 굉장히 마음의 고통이 많이 있었을 것이지만 지금은 한국에 불렀다가 다시 네팔에 가서 사역을 시키시는 하나님이 얼마나 감사하잖아요. 얼마나 하나님께 영광입니까?
아멘. हो, अनिखेर पास्टर साललाई पनि अब पहिला सुरुमा चाहिँ अब र उसँग केही पनि थिएन र आफ्नो आमाबाउ छोडेर आउनु पर्थ्यो। कति कुराको चाहिँ र दुःख कष्ट समस्या वेदनाहरू भएको थियो। तर ऊ चाहिँ यहाँ आएर परमेश्वरलाई चिनेर अहिले फेरि आफ्नै देशमा फर्केर गएको कारणले गर्दा अहिले परमेश्वरलाई कति धन्यवाद दिन सकेको छ।
예.
हो, त्यही हो।
그렇게 이제 한국에 무조건 돈 벌러 간다는 생각으로 가지만 하나님께서는 살로 목사님을 목사가 되게 하려고 하나님은 이렇게 살로 목사님을 한국으로 인도하셨는데 살로 목사님이 지금 그간에 처음부터 지금까지 삶을 보면 얼마나 믿음이 많이 성장했잖아요. 그게 하나님의 나도 모르는 하나님의 나를 향하신 계획의 섭리 방법입니다.
아멘. अनिखेर अब सालु पास्टर चाहिँ अब कोरियामा चाहिँ पैसा कमाउन आएको थियो, तर परमेश्वरको इच्छा र योजना र उसको जीवनमा भिन्दै थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ र केवल परमेश्वरलाई मात्रै विश्वास गर्ने गरिकन चाहिँ र सालु पास्टरलाई चाहिँ त्यसो गरेर तालिम गराउनु भयो, तालिम सिकाउनु भयो। र अनिखेर त्यसपछि चाहिँ र फेरि नेपालमा गएर चाहिँ एउटा पास्टर बनाएर चाहिँ सेवकाई लिनुभएको छ। अनिखेर कति धन्यवादी र कति महान कुरा हो। आमेन।
자, 그렇다면 살로 목사님은 한국까지 왔다가 목사가 됐는데 우리 네팔에서 그냥 이렇게 살로 목사님 통해서 이렇게 이 신앙을 이렇게 지금 이렇게 통역으로 공부를 하는 목사님들은 그럼 우리는 고향 친척 본토 아비집을 떠나라고 안 했는데 그럼 우리는 아무 섭리가 없냐? 예, 그런 내용이 아닙니다.
हो, त्यसै कारण चाहिँ अब हाम्रो के भन्छ अरू पास्टरहरूले भन्नुहुन्छ होला, अब हामी त अब कहीँ गएर पनि के भन्छ अब परमेश्वरलाई पाएको होइन, हामी त यहीँ नेपालमै बसेको, अब यहीँ बसेर मैले प्रभु परमेश्वरलाई विश्वास गरेर सेवाकाई गरेको, त्यही कारणले चाहिँ हाम्रो त त्यसमा कुनै पनि महत्त्व छैन भनेर भन्नुहुन्छ होला, तर त्यो चाहिँ होइन।
네. 예, 모든 사람들을 다 한국으로 다 보낼 수는 없잖아요. 누가 대표로 갔다 오는 것이지. 예, 그런 것처럼 아브라함도 우리 모든 믿음의 후손들을 위하여 믿음으로 이제 아브라함이 실제로 떠났는데 우리도 떠나야 되는 어떤 그런 조건들이 많이 있습니다.
हो, त्यस कारणले चाहिँ र परमेश्वरले सबैको जीवनमा र उदेकको परमेश्वरले योजना गर्नुहुन्छ। अनि त्यस कारणले चाहिँ र परमेश्वरले हामी कतै नगए पनि परमेश्वरले चाहिँ र प्रत्येकको जीवनमा चाहिँ परमेश्वरले चाहिँ अनुग्रह आशिष दिनुहुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ र हामीलाई परमेश्वरले अब आगामी दिनमा अझ परमेश्वरले चाहिँ र ठाउँ ठाउँमा पठाएर चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ। त्यही कारण चाहिँ प्रत्येकको जीवनमा परमेश्वरले अब्राहमलाई जस्तै आशिष दिनुभएको छ। आमेन।
네, 살로 목사님도 이렇게 이제 다른 네팔에서 있었던 모든 우상을 버리고 이제는 하나님을 믿고 예수님을 믿고 이렇게 이제 신앙인이 되었는데 그런 것처럼 이제 우리도 저와 여러분들도 무언가는 떠나야 돼요. 그것이 무엇이냐면 우리 안에 있는 나만이 가지고 있는 하나님을 섬기는데 방해되는 우상적인 것들 다 떠나야 됩니다.
हो, त्यस कारणले चाहिँ र अब हाम्रो पास्टर सालले पनि अब सबै मूर्तिहरू त्यहाँबाट चाहिँ र फालेर परमेश्वरलाई विश्वास गर्नुभएको छ। र हाम्रो सबै पास्टरज्यूहरूले पनि र हामीभित्र भएको हामीले पहिला गरेको सबै मूर्तिहरूलाई चाहिँ हामीले फालेको, त्यहाँबाट चाहिँ हामीले चाहिँ निस्किएको नै के हो त भनेदेखि अब्राहम निस्किएको जस्तै हामी पनि त्यो मूर्तिहरूबाट, त्यो कल्चर, त्यो सबै संस्कृति समाजबाट चाहिँ निस्किएको चाहिँ र परमेश्वरले चाहिँ हामीलाई त्योबाट निस्किएको चाहनुहुन्छ।
네.
आमेन।
예, 이제 바울은 이렇게 말합니다. 우리가 마음을 새롭게 하여 변화를 받아야 된다라고 로마서에 말씀하고 있습니다.
हो, अनि पावलले भनेको जस्तै र रोमको पुस्तकमा पावलले भनेको जस्तै हामी चाहिँ र सधैँ हामी चाहिँ परमेश्वरमा चाहिँ एकदम नयाँ भएर चाहिँ परमेश्वरमा चाहिँ आउनुपर्छ।
우리들은 이제 예전에는 하나님의 그 빛의 자녀가 아니었지만 지금은 이제 예수님으로부터 새 생명을 받은 빛의 자녀가 되었기 때문에 이제 새 사람으로 변화되어야 돼요.
हो, 목사님 또 다시 한번 조금
이제 우리 바울이 로마서의 말씀을 통해서 우리들이 마음을 새롭게 변화를 받아야 된다라고 했거든요. 이제 우리가 새롭게 변화를 받으려면 우리가 옛날 예수님을 알기 전에 섬겼던 우상들은 다 버려야 된다 이 말이죠.
हो, त्यसै कारण चाहिँ हामी नयाँ भएर चाहिँ जिउनु पर्छ, जन्मिनु पर्छ भनेको कारण चाहिँ के हो त भन्दाखेरि र हामीले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि, चिन्नुभन्दा अगाडि हामीले जति पनि लिएको मूर्तिहरू र सबै हामीले लिएको चाहिँ र त्यस्तो किसिमको चाहिँ कल्चरहरूलाई चाहिँ हामीले सबै कुरालाई त्यागेर फालेर र परमेश्वरमा आउनु नै र त्यो नयाँ भएर चाहिँ परिवर्तन भएर जन्मिनु हो।
예, 여러분들이 겉으로는 우리 외형적으로는 예수를 믿는 그런 기독교인이 되었지만 우리 속 마음에는 아직도 우리가 예수님보다도 다른 것을 더 의지하려고 하는 종교적인 마음이 아직도 남아있는 것들이 많이 있을 수 있어요. 그런 것들에서 다 떠나야 됩니다.
हो, त्यसै कारण चाहिँ हामीले जस्तै अब हामीले चाहिँ मूर्तिहरूबाट सबै कुराबाट हामीले चाहिँ छोडेर त्यागेर फालेर आएको जस्तै र हामीभित्र भएको, मनभित्र भएको हाम्रो पुरानो कुराहरूलाई पनि र नराम्रो कुराहरूलाई पनि सबै कुरालाई त्यागेर फालेर हामी परमेश्वरमा पूर्ण रूपले सफा भएर प्रभुमा आउनुपर्छ।
예, 예수님보다도 돈을 너무 많이 좋아하는 생각이 있다면 그것도 우상입니다.
हो, येशूलाई भन्दा पनि अझ धेरै हामीले र धन सम्पत्ति पैसालाई हामीले मन पराउँछ, माया गर्छ भनेदेखि र त्यो पनि मूर्ति नै हो।
네, 예수님을 믿는 일보다도 자기의 자녀들에게 더 많은 마음, 관심을 갖는다면 그것도 우상입니다.
हो, अनि येशूलाई भन्दा पनि आफ्नो छोराछोरीलाई र ज्यादा र मन पराउँछ, माया गर्छ, हेरविचार गर्छ भनेदेखि अनि त्यो पनि मूर्ति नै हो।
네, 예수님을 우리가 믿고 구원을 받았으면 이제 구원받은 사람들께 우리의 모든 목표, 삶의 목표는 예수님 앞에 설정되어 이렇게 목표가 세워져 있어야 됩니다.
हो, त्यसै कारण चाहिँ येशू ख्रीष्टमा आएर र हामीले चाहिँ नयाँ भएको छौँ भनेदेखि हाम्रो सम्पूर्ण जिउने तरिका, हाम्रो सम्पूर्ण कुरा चाहिँ हाम्रो उद्देश्य नै हाम्रो चाहिँ र येशू ख्रीष्ट हुनुपर्छ।
네, 지금은 이제 뭐 코로나 때문에도 갈 수 없고 여러 가지 복잡하지만 제가 중국에 아주 오랜 세월 동안 다니면서 신학을 공부를 가르친 제자들이 많이 있습니다.
हो, अनिखेर चाहिँ अहिले कोरोनाले गरेर म अहिले चाहिँ कहीँ जानु पाएको छैन। म चाहिँ यता चाइनामा मैले चाहिँ धेरै बच्चाहरूलाई चाहिँ मैले चाहिँ यो बाइबलको बारेमा अहिले चाहिँ सिकाउँदैछु र विद्यार्थीहरूलाई र उनीहरूले चाहिँ र जब मैले सिकाउँछ उनीहरू एकदम परमेश्वरमा चाहिँ एकदम समर्पित भएर चाहिँ सिकिरहेको छ।
네, 그 사람들은 아주 형편이 어려운 가난한 때에 저를 만나 신학을 공부하면서 굉장히 부자가 되고 싶어하는 그런 마음들이 많이 있었는데 이제 공부하고 목사가 되었어도 계속 부자가 되려는 그런 욕망을 많이 가지고 있는 것을 보면서 마음이 많이 아팠습니다.